अधिकांश मालपोतहरू अहिले जुन जेनजी आन्दोलनमा जलेका छन् नि, अहिले एकदम भिडमभिड छ। तपाईँले देखि नै रहनु भएको छ, धेरै मान्छेहरू आइरहेको छ श्रेस्ता कायम गर्नुको लागि। के तपाईँले श्रेस्ता कायम गर्नुभयो त? र श्रेस्ता कायम कसरी गर्ने, श्रेस्ता के हो भने चाहिँ तपाईँले मालपोतमा रहेको रेकर्डहरू सबै अहिले जलिसकेको छ र पूर्ण मालपोत कार्यालयमा चाहिँ तपाईँले श्रेस्ता कायम खुलाइ पाऊँ भनेर चाहिँ निवेदन दिँदाखेरि के के ल्याउनु पर्छ त? तपाईँले फर्स्ट तपाईँको नागरिकता चाहियो, लाल पूर्जा चाहियो, त्यसपछि आर्थिक वर्ष तिरेको तिरो चाहियो, वडाको सिफारिस चाहियो र यदि तपाईँसँग लिखित छ राजीनामा कागज छ भने त्यो पनि चाहिन्छ। र यदि तपाईँको सिस्टममा बायोमेट्रिक छैन भनेपछि चाहिँ तपाईँले एउटा निवेदन चाहिँ लिएर आउनुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको सम्बन्धित वडा कार्यालयबाट चाहिँ तपाईँले मेरो नाममा रहेको जग्गाको श्रेस्ता कायम गरी पाऊँ भनेर चाहिँ तपाईँले निवेदन लिएर आउनु पर्ने हुन्छ। अब मालपोतमा त एकदम भिडामभिड छ, सजेसन कसैले दिँदैन। यदि तपाईँले श्रेस्ता कायम गर्नु छ, यदि किनबेच गर्न खोज्दै हुनुहुन्छ भने फर्स्ट प्रायोरिटी उहाँहरूको लागि। नर्मल तपाईँले आफ्नो जग्गा लिइरहनु भएको छ भने श्रेस्ता कायम पछि गर्दा नै हुन्छ। मालपोतमा धेरै भिडमभिड छ, तपाईँले देखिरहनु भएको होला, धेरै मान्छेहरू चिन्तित हुनुहुन्छ है त यो विषयको लिएर। यदि तपाईँलाई सरकारी कामदेखि एकदम झन्झट लाग्छ, श्रेस्ता कायम गर्न कन्फ्युजन हुनुहुन्छ भने हामी निःशुल्क तपाईँलाई सेवा प्रदान गर्ने नै छौँ। यदि तपाईँले श्रेस्ता कायम गर्नु छ भने चाहिँ सम्पर्क नम्बर हामीले दिइसकेका छौँ, हामी तपाईँलाई निःशुल्क सेवा प्रदान गरी तपाईँको श्रेस्ता कायम गरिदिनेछौँ।